फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिमा एक ऐतिहासिक मोड ल्याएको छ। प्रत्यक्षतर्फको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने समानुपातिक तर्फको अन्तिम चरणमा पुगेको मतगणनाले पनि सीट बाँडफाँडको तस्बिर लगभग स्पष्ट पारिसकेको छ। प्राप्त मत परिणामले नेपाली राजनीतिमा ठूलो शक्ति पुनर्संरचना भएको संकेत दिएको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 2/3 नजिकको समर्थन सहित सरकार गठनको अवस्थामा पुगेको देखिन्छ। समानुपातिक तर्फको मत परिणाम अनुसार अब संघीय संसदमा जम्मा 6वटा राजनीतिक दल मात्रै राष्ट्रिय दलको हैसियतमा रहने भएका छन्। रास्वपा सहित नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी यसबाहेक निर्वाचनमा भाग लिएका झण्डै 5 दर्जन राजनीतिक दलहरूले न त प्रत्यक्षतर्फ कुनै सिट जित्न सके न त समानुपातिक तर्फको 3% थ्रेसहोल्ड नै पार गर्न सके। रास्वपाको 2/3 पुगेको चुनावी लहरले विगतमा प्रभावशाली मानिएका धेरै दलहरूलाई पन्छ्याइदिएको छ। मधेसवादी दलहरूसहित अघिल्लो निर्वाचनमा राष्ट्रिय दल बनेका अधिकांश शक्तिहरू यस पटक संसद बाहिर धकेलिएका छन्। जेनजी आन्दोलनको प्रभावमा सम्पन्न भएको यस निर्वाचनमा जेनजीहरूले गठन गरेका नयाँ दलहरूले समेत अपेक्षित जनसमर्थन पाउन सकेनन्। यद्यपि यही पुस्ताका दर्जनौं युवाहरू प्रत्यक्ष निर्वाचन मार्फत संसदमा प्रवेश गर्न सफल भएका छन्। यसपटक जेनजीहरूले राष्ट्रिय परिवर्तन पार्टी दर्ता गरेर प्रतिस्पर्धा गरेका थिए। भदौको आन्दोलनमा घाइते झापाका राजेश पोतेलको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी निर्वाचन आयोगमा दर्ता छ। कार्तिक 2 गते आयोगमा दर्ताका लागि निवेदन पेश गरिएको उक्त दलले निर्वाचनमा प्रत्यक्षतर्फ एक सिट पनि जितेको छैन। समानुपातिकतर्फ राष्ट्रिय परिवर्तन पार्टीले 1,67,783 मत ल्याएको छ। रास्वपासँगको एकता तोडिएपछि यो दलको समानुपातिकको सूचीमा उज्यालो नेपाल पार्टीले आफ्ना नेताहरूको नाम समावेश गराएको थियो, तर यो दलले 3% मत ल्याउन नसकेका कारण उक्त पार्टीले राष्ट्रिय मान्यता पाउन सकेन। यस्तै गत भदौ 23 गते बानेश्वरमा भएको घटनामा गोली लागेर घाइते भएकालाई मोटरसाइकलमा राखेर उद्धार गर्दै चर्चामा आएकी किशोरी कार्की पनि प्रतिनिधि सभा निर्वाचनमा पराजित भएकी छिन्। 26 वर्षीय जेनजी कार्की ओखलढुङ्गा निर्वाचन क्षेत्रमा विजयी भएका विश्वराज पोखरेलसँग 12,988 मतको भारी अन्तरले पराजित भएकी छिन्। निर्वाचन आयोगका अनुसार उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दिएकी कार्कीले 965 मत मात्रै हात पारेकी छिन्। जेनजी आन्दोलनपछि भएको चुनावमा बंगलादेशमा जस्तै यहाँ पनि रास्वपाले 2/3 सिट ल्याएको छ। 1.5 वर्ष अघिको विद्यार्थी आन्दोलनपछि बंगलादेशमा र 6 महिना अघिको जेनजी प्रदर्शन र विध्वंसपछि नेपालमा आम निर्वाचन सम्पन्न भएको छ। बंगलादेशमा गत फेब्रुअरीमा भएको निर्वाचनपछि नयाँ सरकार गठन भइसकेको छ। प्रधानमन्त्री शेख हसिनाले गरेको निर्वाचन नै बहिष्कार गरेको बीएनपीले हसिनाको बहिर्गमन पछिको निर्वाचनमा 2/3 सिट सहित सरकार बनाएको छ। बंगलादेशमा नयाँ पुस्ताका युवा जेनजीहरूले चुनावमा छुट्टै दल दर्ता गरेर भाग लिएका थिए। सयौं विद्यार्थीको शहादतमा भएको निर्वाचनमा जेनजी पुस्ताहरूको दल नेसनल सिटिजन पार्टी एनसीपीले जम्मा 6 सिट जितेको थियो। यहाँ जेनजीहरूले नै खोलेको दलले परिणाम निकाल्न नसके पनि जेनजीहरू नै उम्मेद्वार बनेको तथा धेरै जेनजीहरूको समर्थन पाएको रास्वपाले 2/3 मत पाएको छ। 300 सदस्यीय संसदका लागि भएको निर्वाचनमा एनसीपी त्यहाँको बंगलादेश जमाते इस्लामी पार्टीसँग मिलेर उठेको थियो। अन्ततः मुलुकको पुरानो पार्टी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 भन्दा बढी 212 सिट हात पार्यो। नेपालमा जेनजी आन्दोलनको जगमा भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फबाट निर्वाचित हुने युवाको संख्यामा भारी वृद्धि भएको छ। यस पटक 71 जना अर्थात् 43.03% 40 वर्ष मुनिका युवा प्रत्यक्षमा नै विजयी भएका छन्, जसमध्ये 4 जना जेनजी उमेर समूहका छन्। 2079को निर्वाचनमा प्रत्यक्षतर्फबाट जम्मा 10 जना मात्रै युवा चुनिएका थिए। पछिल्लो चुनावको तुलनामा यसपटक युवा सांसदको संख्या 7 गुणाले वृद्धि भएको हो। देशका धेरैजसो मतदाता पुरानै अनुहार दोहोरिरहने तर देशको स्थिति नसुध्रिने अवस्थाबाट दिक्क थिए। त्यसैमाथि भदौ 23 गते जेनजीमाथि भएको दमन उनीहरूले बिर्सिएका थिएनन्।
मतदाताले यस पटक वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पाए, जसले देशैभर रास्वपा र बालेनको लहर नै ल्यायो। रास्वपाले सबैभन्दा बढी युवा उम्मेद्वारलाई खडा गरेको थियो। यो पार्टीबाट मात्रै 62 जना युवा विजयी भएका छन्। नेपाली काङ्ग्रेसबाट 5 जना युवा निर्वाचित भएका छन्। त्यस्तै नेकपा एमालेबाट 2 जना, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 1 जना र श्रम संस्कृति पार्टीबाट 1 जना युवा उम्मेद्वारले चुनाव जितेका छन्। तर नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट भने 1 जना पनि युवा निर्वाचित भएका छैनन्। त्यसो त हुनेवाला प्रधानमन्त्री बालेन शाह पनि 36 वर्षीय युवा नै हुन्। रास्वपाले शाहलाई चुनाव अगाडि नै पार्टीबाट प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। उनी प्रधानमन्त्री बन्ने तयारीमा छन्। सामाजिक अभियन्ता तथा एक समयमा चलचित्र समेत खेलेकी आशिका तामाङ पनि एमाले र काङ्ग्रेसका स्थापित नेतालाई ठूलो मतान्तरले हराउँदै निर्वाचित भइन्। 37 वर्षकी तामाङ विगत लामो समयदेखि अभिव्यक्ति तथा क्रियाकलापका कारण चर्चाको विषय बन्दै आएकी छिन्। तर जेनजी आन्दोलनमा घाइते जेनजीलाई गरेको मद्दतपछि भने उनले व्यापक सम्मान कमाएकी छिन्। रास्वपाका प्रशान्त उप्रेती यसपटक सबैभन्दा कान्छो सांसद बन्दैछन्। 25 वर्षका उप्रेती मकवानपुर 2 मनहरी गाउँपालिकाका स्थायी बासिन्दा हुन्। उनले 30,050 मत ल्याएर मकवानपुर 2मा एमालेका नेता महेश बर्तौलालाई प्रशान्तले हराएका हुन्। उप्रेतीले बालेन शाह मेयर हुँदा उनको सचिवालयमा काम गरेका थिए। पछि अन्तरिम सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको स्वकीय सचिव भएर पनि काम गरेका थिए। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले पनि फराकिलो अन्तरले चुनाव जितेका छन्। गुरुङ जेनजी आन्दोलनमा सुशासनको लागि आवाज उठाउँदै सडकमा उत्रिएका थिए। हामी नेपाल नामक संस्थाका संयोजक समेत रहेका उनले आन्दोलनमा स्वयंसेवक पनि परिचालन गरेका थिए। जेनजी आन्दोलनपछि सेनासँग भेटेर कुरा गर्नुका साथै अन्तरिम सरकार निर्माणका लागि प्रधानमन्त्री चयनमा पनि मुख्य भूमिका खेलेका थिए। नेपाली काङ्ग्रेसका 35 वर्षका निष्कल राई इलाम 1बाट निर्वाचित भएका हुन्। राईले 14,543 मत ल्याएका छन्। उनले श्रम संस्कृति पार्टीका विनोद नेम्वाङलाई 907 मतान्तरले पराजित गरेका हुन्। जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा संलग्न भएर महत्वपूर्ण भूमिका निर्वाह गरेका अधिवक्ता मनिष खनाल पनि सांसद हुने भएका छन्। खनाल 41,347 मत ल्याएर निर्वाचित भए। एमालेका सुहाङ नेम्वाङ इलाम 2बाट निर्वाचित भएका छन्। देशभर रास्वपाको लहर चलिरहँदा सुहाङले 22,426 मत ल्याए। काङ्ग्रेसका भेषराज आचार्य उनीसँग 7,776 मतान्तरले पराजित भए। नेकपा एमालेबाट प्रत्यक्षतर्फ 2 जना मात्रै युवा सांसद हुने भएका छन्। यसपटक राप्रपाले प्रत्यक्षतर्फ एक सिट मात्रै जितेको छ। राप्रपाका 34 वर्षीय ज्ञान बहादुर शाही जुम्ला 1बाट निर्वाचित भएका हुन्। श्रम संस्कृति पार्टीबाट खोटाङ 1का आरएन राई निर्वाचित भएका छन्।